एउटा सङ्कल्प गरो, एकछिन धैर्य गर्न नसक्यो फेरि तोडो। त्यो के सङ्कल्प गरायो र? उहाँले भन्नुभयो मैले जीवनभरको लागि छोडेँ। त परमात्मा प्राणनाथजी महाराजभित्रै परमात्मा स्वरूपको दर्शन भयो भैरव सेठजीलाई। त यो प्रकारले अब भैरव सेठजीको बर्तन सफा साफ भइसके पछाडि केही समय पछाडि केही दिनपछि महामती श्री प्राणनाथजी महाराजले भैरव सेठलाई पनि कण्ठी बाँधेर तारतम मन्त्र सुनाउनु भयो। उनी पनि श्रीकृष्ण प्रणामी धर्ममा प्रवेश गरे। कृष्ण कन्हैयालालको। अब त्यहाँ धेरै निन्दाहरू भएका छन्। यी भैरव सेठलाई चाहिँ विशेष सम्झाउँदाखेरि ब्रजरासको कीर्तनद्वारा सम्झाउनु भएको छ। अब हामीसँग समय त अझै धेरै छ, तैपनि अब अलिअलि आँखा बन्द हुन खोजेको अवस्थालाई फेरि आँखालाई चौडा बनाउनको लागि एउटा नाच्ने भजन यहाँ कलाकारज्यूले गाउनुहुनेछ। हजुरहरू नाचेर आफूलाई फ्रेस बनाउनु होला। त्यस पछाडि फेरि हामी चर्चालाई अगाडि बढाउनेछौँ। आज हामी मेर्तासम्म पुग्नेछौँ है। भर्खर हामी अब्बासी बन्दर सक्दैछौँ, अझै अलिकति यात्रा हाम्रो बाँकी नै छ। आउनुहोस्।
श्री वृन्दावन बिहारी लालको भजन गाउन नै भोलि नभन। ताली बजाउँदै है सबैले भजनमा। आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, भजन गाई नाचौँ एकछिन, नगरको मन, भजन गाउन नै भोलि नभन, नाच्न गाउन नै भोलि नभन। श्री राधे।
मिठो ताली बजाइदिनुहोस् त। ताली खोइ त ताली।
धर्म कर्म बेलैमा गर्ने हो, धर्म कर्म बेलैमा गर्ने हो, नगरे त चौरासी पर्ने हो, नगरे त चौरासी पर्ने हो। भेटबारको यो हाम्रो झोलामा, भनेपछि हालिन्छ खोलामा, नगरको मन भजन गाउन नै भोलि नभन, नाच्न गाउन नै भोलि नभन। आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, भजन गाई नाचौँ एकछिन, नगरको मन भजन गाउन नै
भोलि नभन, भजन गाउनलाई भोलि भन।
यो रमाइलो सत्सङ्गको बेलैमा, यो रमाइलो सत्सङ्गको बेलैमा, नाचौँ गाउँ दिने झोलामा, नाचौँ गाउँ दिने झोलामा, भेटघाटको यो हाम्रो झोलामा, भनेपछि लैजान्छ खोलामा, नगरको मन भजन गाउन नै भोलि नभन, नाच्न गाउन नै भोलि नभन, हरि भजन गाउन नै भोलि नभन, नाच्न गाउन नै भोलि नभन, हरि भजन गाउन नै भोलि नभन, नाच्न गाउन नै भोलि नभन।
प्राणनाथ प्यारे की
जय हो।
प्रेमको बन्धन हुन्छ नि, अत्यन्त मजबुत बन्धन हो। भैरव सेठजीले जानै दिनुभएको छैन, मेरो घरबाट गइदिनु भयो भने त यो घरै शून्य हुन्छ। यस्तो तीर्थ बनाएर बस्दिनु भएको छ। यो भावना तोडेर निक्लिने वातावरण बनिरहेको छैन। अब एउटा घटना त्यहाँ के घट्यो त भन्दाखेरि सरकारबाट नयाँ नियम लागू भयो। जति पनि त्यहाँनिर नयाँ गएका थिए अब्बासी बन्दरमा, उनीहरूको प्रत्येक शिरमा ट्याक्स लगाइयो, प्रत्येकको पर हेड ट्याक्स, प्रत्येकको शिरमा ट्याक्स लगाए पछाडि भैरव सेठजीलाई आफ्नो घरमा राख्न अलिकति सङ्कोच जस्तो भयो। यही मौका हो निक्लिने भन्ने परेर महामती प्राणनाथजी महाराजले भन्नुभयो कि अब हामी जान्छौँ, बिदा दिनुहोस् भनेपछि भैरव सेठजी बिदा दिन बाध्य हुनुभयो। प्राणनाथजी महाराज अब अब्बासी बन्दरबाट फेरि नाउ चढेर ठट्टानगर आउनुहुन्छ। ठट्टानगरमा एक महिना बस्नुहुन्छ। बिहारीजी महाराजलाई चिठी लेख्नुहुन्छ। नलियामा भेट हुने प्रबन्ध हुन्छ। नलियामा बिहारीजी महाराजसँग भेट हुन्छ। प्राणनाथजी महाराजले भन्नुभयो अब धर्म चर्चा गर्नको लागि अगाडि बढौँ, सहर सहर जाउँ, नगर नगर जाउँ, डगर डगर जाउँ, नयाँ सुन्दर साथहरूको जागनी गरौँ भन्दा बिहारीजी महाराज भन्नुहुन्छ हाम्रो त्यो पद्धति होइन, हामी त गादीमा बस्ने हो अनि जागनी गर्ने हो, सद्गुरु महाराजको चलन पनि यस्तै थियो भन्दा प्राणनाथजी महाराजले भन्नुहुन्छ यसरी गादीमा बसेर मात्रै धर्मको जागनी हुँदैन, ठाउँ ठाउँमा जानुपर्छ र नयाँ भक्तजनहरूको बिचमा सुन्दर साथलाई खोज्नुपर्छ भनेर प्राणनाथजी महाराजले भन्दाखेरि बिहारीजी भन्नुहुन्छ मेहराज अब त्यस्तो होइन, अब के गर तिमी यो जामनगरमा बस्न नसक्ने भयो भने पनि कच्छमा गएर एउटा जागिर खाऊ न त, बरु म जागिरै मिलाइदिन्छु भन्दा प्राणनाथजी महाराज भन्नुहुन्छ कि सद्गुरु महाराजले यस्तो ज्ञान दिनुभएको छ, त्यो ज्ञानको प्रतापले गर्दाखेरि राजा महाराजलाई म तपाईँको चरणमा झोकाइदिन्छु, तपाईँ एउटा जागिरको प्रलोभन देखाइदिनुहुन्छ। अब मैले त यो मायालाई त सर्वथा परित्यज्य भनेर परित्याग गरेको छु, यो मुर्दार र मायाको पछाडि म जाँदै जान्न, बरु तपाईँ पनि हिँड्नुहोस् न सँगै, तपाईँलाई हामी अगाडि राख्छौँ, गादीमा तपाईँलाई राख्छौँ, म सुन्दर साथहरू भक्तजनलाई सम्झाएर धर्ममा ल्याउँछु, तपाईँ गादीमा बसेर दीक्षा दिनुहोस्, तपाईँको चरणमा सद्गुरु भनेर तपाईँलाई पुज्नेछन्, तपाईँ हिँड्नुहोस् भनेपछि बिहारीजी भन्नुहुन्छ म कसरी हिँड्छु र मेरो हजुरीकी पत्नी अलिकति मोटी छिन्, तिनको आमा पनि पासैमा छिन्, अब उनीहरू नै नगइसके पछाडि म कसरी जान्छु भन्ने खालको झिनो खालको बहाना उहाँले देखाउनु भयो। प्राणनाथजी महाराजले विचार गर्नुभयो अब बिहारीजी महाराजबाट जागनी हुन सक्दैन भन्ने लागेर उहाँले भन्नुभयो कि तपाईँ अब नौतनपुरीमा गएर विराजमान हुनुहोस्, म अगाडि बढ्छु भनेर नौतनपुरी पठाउनुभयो। अनि प्राणनाथजी महाराज चाहिँ सुरत प्रस्थान गर्नुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की। सुरत पुग्दा प्राणनाथजी महाराजको यात्रा 12,413 किलोमिटर भएको हुन्छ। सुरतमा 17 महिना बस्नुहुन्छ। सुरतमा 17 महिना बस्दाखेरि विभिन्न उपलब्धिमूलक कार्यहरू भएका छन्। सबैभन्दा पहिले सुरतमा गोविन्द व्यासजीको जागनी हुन्छ। बोलो श्री प्राणनाथ प्यारे की। त्यस पछाडि भीम भट्ट र श्याम भट्ट जो वेदान्तका प्रकाण्ड विद्वान हुनुहुन्छ उहाँहरूको जागनी हुन्छ। बिहारीजी महाराजले एउटा खबर सुन्नुहुन्छ कि जसलाई बिहारीजी महाराजले धर्मबाट निष्कासन गर्नुभएको थियो तिनैलाई प्राणनाथजी महाराजले धर्ममा प्रवेश गराएर आश्रय दिनुभएको छ। यो खबर सुन्ने बित्तिकै बिहारीजी महाराजलाई राम्रो लागेन अनि नयाँ एउटा नियम लागू गर्नुभयो र बिहारीजी महाराजले प्राणनाथजी महाराजलाई चिठी पठाउनु भयो कि म तीनवटा नियम लागू गर्दैछु, त्यो नियम तीनवटा नियमलाई हे मेहराज तिमीले पालन गर्नु भनेर बिहारीजीले चिठी पठाउनु भयो। त्यो तीनटा नियम के रहेछ भन्दा एक त निज जातको सुनाइयो नै तारतम, दुजे राड स्त्रीको तेजी कै हम तुम। तीनटा नियम बिहारीजीले लगाउनु भएको के के रहेछ त भन्दा हे मेहराज तिमीले निज जातिलाई तारतम नदिनु। अब हजुरलाई म एउटा के आग्रह गर्न चाहन्छु भने यो मेरो स्टेटमेन्ट छ नि अभिव्यक्ति, पुरा सुनेर मात्र जानुहोस् है, बिचमा आधी मात्रै सुनेर जानुभयो भने गलत अर्थ हुन सक्छ। पुरा सुन्नुहोस् कि के भन्नुभयो। पहिलो भने निज जातिलाई तारतम नदिनुहोस्, अर्को विधवा स्त्रीलाई पनि तारतम नदिनुहोस्, अनि सबैलाई तारतम सुनाउने अधिकार तपाईँ नदिनुहोस्। या त तपाईँ दीक्षा दिनुहोस् या त म दीक्षा दिन्छु, यो नियम आजैको मितिदेखि तपाईँले लागू गर्नुहोस् भनेर चिठी पठाउनु भयो। यो चिठी पाउने बित्तिकै प्राणनाथजी महाराजले चिठीको प्रत्युत्तर दिनुभयो कि बिहारीजी महाराज, निजानन्द सम्प्रदायको सुरुवात न तपाईँले गरेको न मैले गरेको। निजानन्द सम्प्रदायको सुरुवात गर्ने सद्गुरु महाराज हुनुहुन्छ। सद्गुरु महाराजले जुन मार्ग चलाउनु भयो उहाँको नियम कस्तो थियो भन्दा उहाँले जाति पातिलाई महत्त्व दिनुभएको थिएन। जसमा धामको अङ्कुर देख्नुभएको थियो उसलाई तारतम मन्त्र सुनाउनु भएको थियो। तपाईँ प्रत्यक्ष उदाहरण हेर्नुहोस्, इतिहास साक्षी छ, तपाईँलाई पनि थाहा होला कि एकजना खोजीबाई नाम गरेकी स्त्री थिइन् जो गैर हिन्दू थिइन्। उनी हिन्दू धर्मभित्र पनि थिएनन्, गैर हिन्दू थिइन्, उनी विधवा पनि थिइन्। उनलाई परमधामको रहीबाईको वासना भनेर सद्गुरु महाराजले दीक्षा दिनुभएको कुरा सायद तपाईँले भुल्नुभयो। अनि अर्को कुरा, सद्गुरु महाराजको जातिपातीभित्र कुनै पनि भेद थिएन। उहाँले उच निच भनेर कहिल्यै पनि गन्नु भएन। यहाँसम्म कि जसको लक्ष्य वैकुण्ठ छ उहाँहरूले पनि जातपातको कुरालाई महत्त्व दिनु हुँदैन भने हामी त परमधामको लक्ष्य राख्नेवाला हौँ, जातपातको कुरामा अल्झेर हुन्छ भनेर चिठीको उत्तर दिनुभयो। अर्को, या त मैले प्रचार गर्ने या त तिमीले प्रचार गर्ने, दुईजनाले मात्रै भन्ने सन्दर्भमा उहाँले भन्नुभयो। तारतम ज्ञान भनेको त विश्वको लागि हो, विश्वलाई उज्यालो गर्ने हो, यो त 14 लोकमा फैलिनु छ, अनि दुईजनाले मात्रै प्रचार गरेर के प्रचार पुरा हुन पाउँछ? त्यसैले दुईजनाले मात्रै प्रचार गरेर यो विश्वभर फैलिनेवाला छैन। जिनको पाउँछ तारतम सोही करे प्रकाश, जसलाई तारतमको उज्यालो प्राप्त भएको छ उसैले तारतमको प्रचार गर्न पाउँछ भन्ने उत्तर पठाएर चिठी लेख्नुभयो। अनि एउटा कलश ग्रन्थ पनि पठाइदिनु भयो। यो चिठी देख्ने बित्तिकै बिहारीजी महाराजले विचार गर्नुभयो कि मेरो जुन जुन निर्देश छ, आदेश छ, त्यो त मेराजले मानेको छैन, अब उसलाई कारबाही गर्नुपर्छ भनेर बिहारीजीले के भन्नुभयो त, तुम्हारी राह भई और और हमारी भी और है भई जुदागी इन ठौर। पहिल्यै सुन्दर साथले सजग गराएकै त बिहारीजी महाराजसँग तपाईँ धेरै हठ नगर्नुहोस् है प्राणनाथजी, तपाईँलाई पनि धर्मबाट निष्कासन गरिदिन्छन् भनेर एकचोटि सङ्केत त गरेकै थिए। आज आएर बिहारीजी महाराजले भन्नुभयो कि मेराज तिम्रो बाटो अलग, मेरो बाटो अलग, अब मैले तिमीलाई राम्रोसँग चिने, तिमीलाई म सुन्दर साथको समुदायमा राख्दिनँ, आजैको मितिबाट तिमीलाई मैले धर्मबाट निष्कासन गरिदिएँ भनेर बिहारीजी महाराजले प्राणनाथजी महाराजलाई धर्मबाट निष्कासन गरिदिनु भयो। प्राणनाथजी महाराज भावुक हुनुभयो यो चिठी देखेर। उहाँले लामो सास फेर्नुभयो र सोच्नुहुन्छ, ऐसा तो न चाहिए जो हमको ऐसी लेखे सुकन, हमसे तकसीर ना पड़े एक काम नहीं सहीन। बिहारीजी महाराजले यस्तो निर्णय त कुनै पनि हालतमा लिनु हुँदैन थियो। यदि कसैले गल्ती गर्छ भने पनि अन्य कारवाही गर्नु पर्थ्यो, धर्मबाट निष्कासन गर्ने, बहिष्कार गर्ने निर्णय गर्न हुँदैन थियो। यो बिहारीजी महाराजले गर्नुभएको कदम एकदमै गलत छ। यस्तो परिस्थिति पनि सिर्जना भयो, यो त ब्रह्म सृष्टिले गर्ने व्यवहार हो कि होइन शङ्का लाग्यो भन्ने कुरा उहाँले सोच्नुभयो। यो कुरा त सबैलाई थाहा छ। त्यहाँनिर भीम भट्ट, श्याम भट्ट हुनुहुन्छ, गोविन्द व्यासी हुनुहुन्छ, मूर्धन्य सुन्दर साझीहरू हुनुहुन्छ। उहाँहरूले एक आपसमा सल्लाह गर्नुभयो कि सद्गुरु महाराज कसको हृदयभित्र विराजमान हुनुहुन्छ? बिहारीजी महाराजको हृदयभित्र विराजमान हुनुहुन्छ कि प्राणनाथजी महाराजको हृदयभित्र हुनुहुन्छ? त्यो मूल्याङ्कन गरौँ। सद्गुरु महाराज जहाँ गएर विराजमान हुनुभयो उनै सद्गुरु हो भन्ने विचार गरेर त्यहाँका सुन्दर साझीहरूले प्राणनाथजी महाराजलाई भन्नुभयो कि प्राणनाथजी महाराज, अब तपाईँ धेरै सोच विचार नगर्नुहोस्, अब धर्मको जिम्मेदारी आफ्नो शिरमा लिनुहोस्। बिहारीजी महाराजले धर्मबाट निष्कासन गरिदिनु भयो त के तपाईँ सबै सुन्दर साथको दिल दिमागमा बस्न सफल हुनुभएको छ। हामी सबै सुन्दर साथको तर्फबाट तपाईँलाई नै धर्मको जिम्मेदारी सुम्पिँदैछौँ। अब धेरै सोच विचार नगर्नुहोस्, धामतर्फ आफ्नो नजर लैजानुहोस् अनि आफ्नो शिरमा धर्मलाई धारण गर्नुहोस् भनेर सुन्दर साझले अनुनय विनय प्रार्थना गर्नुभयो। प्राणनाथजी महाराज पनि भक्तको बसमा भगवान पहिलेदेखि चल्दै आइरहेको थियो। सुन्दर साझीले गरेको सदिच्छालाई स्वीकार गर्नुभयो। त्यहाँनिर एउटा सुन्दर आसनको तयारी भयो। सबै सुन्दर साझीहरू त्यहाँ उपस्थित हुनुभयो। भीम भट्ट अगाडि सर्नुभयो अनि सबै सुन्दर साझीहरू उठेर प्राणनाथजी महाराजको त्यहाँ आरती गर्नुभयो। जुन स्थानमा महामती श्री प्राणनाथजी महाराजको आरती भयो त्यो स्थानलाई हामी श्री पाँच महामङ्गलपुरी धाम भनेर चिन्छौँ। बोलो श्री पाँच महामङ्गलपुरी धाम के? यो प्रकारको तीर्थको स्थापना भयो। के भनेर आरती गर्नुभयो त प्राणनाथजीको त्यहाँका सुन्दर साथीले भने, जो हामी नित्य आरतीमा गायन गर्ने गर्छौँ, कञ्चन थाल चौमुख दीपक ज्योति प्रकाश करता।
आरती श्री जियावर रानी थाल
प्राणनाथजी महाराजको आरती भइरहेको थियो। प्राणनाथजी महाराजले बाइजू महारानीपट्टि नजर गर्नुभयो अनि सबै सुन्दर साथीहरूले बाइजू महारानीलाई पनि प्राणनाथजी महाराजको सँगैमा राख्नुभयो। अब सबै सुन्दर साथीहरूले जुगल स्वरूपलाई राजश्यामाजीको भावमा आरती गर्नुहुन्छ। जुगल स्वरूप सुन्दर सुख
सुन्दर सुखदायक श्याम धाम सोहे
श्याम धाम धनी मंगल रसिका
बदन की शोभा निरखंता मन मोहे।
निरखन्ता मनमो सब सखिया निरत करे और गावे।
करे और को मंग मंग पारे ताल मृदंग जय बाजे सखिया बोलत जय जयकार, बोलत जय जयकार। परवाला जिने बधावे मुक्ता फल सखिया श्री जियावर श्याम सुहागी। तन मन जीवनी साबल करो श्री महामती चरणों लागे, जियावर
महावर चरणो।
लागे।
यसरी धर्मको जिम्मेदारी शिरमा लिएपछि एउटा प्रतिज्ञा पनि गर्नुभयो, किनभने कुनै पनि पोस्टमा बसे पछाडि शपथ खुवाइन्छ नि। जस्तो प्रधानमन्त्री भए पछाडि प्रधानमन्त्रीलाई पनि शपथ खुवाइन्छ। प्राणनाथजीलाई कसले शपथ खुवाउने? आफै शपथ खानुभयो। उहाँले भन्नुभयो कि यदि मैले यो धर्मलाई शिरमा लिने कार्य मेरो व्यक्तिगत स्वार्थको लागि गरेको हो भने यो कहिल्यै पनि सिद्ध हुने छैन। तर यदि मैले सबै सुन्दर साथको लागि यो जिम्मेदारी लिएको भने निकट समयले प्रमाणित गर्नेछ कि मैले कस्तो खालको कदम चालेँ। यो प्रकारको शपथ ग्रहण गर्नुहुन्छ प्राणनाथजी महाराजले। उता लालदासजी महाराज ठट्टानगरमा जागृत भइसके पछाडि पोरबन्दर जानुभयो सुदामापुर। त्यहाँ गएर धर्मको प्रचार गर्दै जाँदाखेरि विभिन्न प्रकारका बाधा अडचनहरू आउँछन्। तिनीहरूको बिचमा एक दिन लालदासजी महाराजलाई परमात्माको कृपा भयो। के कृपा भयो त भन्दा लालदासजी महाराजका 99वटा जहाजहरू डुबे। अनि जहाजहरू डुबे भन्दै हुनुहुन्छ त कसरी कृपा भयो? 99वटा जहाजको 100वटा भएको भए पो कृपा हुन्थ्यो त, होइन? कृष्ण कन्हैयालालको, सद्गुरु महाराजको। अब त्यो जहाज 99वटा थियो भने बिहानदेखि बेलुकासम्म जहाजमै ड्युटी गरेर बस्नु पर्थ्यो, धर्म कर्म गर्नको लागि खोइ समय। अब जहाज डुबिसकिसके पछाडि माया छुट्यो कि छुटेन? अब फुर्सद मिल्यो धर्म कर्म गर्नमा पाउनु, यही हो अनुग्रह भनेको। कृष्ण कन्हैयालाल की। एकजना हाम्रो श्रीकृष्ण प्रणामी धर्ममा गुरुजी हुनुभयो, सैद्धान्तिक विषयमा अत्यन्त प्रकाण्ड विद्वान हुनुभयो, जो श्री 108 दीनदयालजी गुरुजी महाराज हुनुहुन्छ। उहाँ चाहिँ स्वामीको रुखबाट लड्नुभयो 14 वर्षको उमेरमा, कालिम्पोङको हुनुहुन्थ्यो, लोलेको। अनि एउटा अपाङ्ग जस्तो बनेर जीवनभर उहाँ सुतेर घिस्रेर हिँड्नुपर्ने अवस्था बन्यो। उहाँले नौतनपुरी बसेर तालिम लिनुभयो। अनि उहाँबाटै प्राचार्य महेन्द्र अधिकारी महाराज आदि जस्ताले पनि तालिम प्राप्त गर्नुभयो। जब मेहेर कृपाको कुरा आउँछ झन् बढी दमदार तरिकाले परमात्माको कृपा सबैतिर छ, तिमी हामी सबैमा छ भनेर परमात्माको कृपाको भरमार व्याख्या गर्ने। अनि दीनदयाल गुरुजीलाई प्रश्न गरियो क्या तपाईँ कृपा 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 भनेर धेरैचोटि नाम लिनुहुन्छ, तपाईँमाथि त कृपा परमात्माले गर्नु भएन नि, समयको रुखबाट लडाइदिनु भयो त 14 वर्षको उमेरमा के कृपा गर्नुभयो भन्दा गुरुजीले अझै क्रान्तिकारी स्वरमा भन्नुहुन्छ, परमात्माको त्यो कृपा नभएर के भयो त, 14 वर्षको उमेरमा समयको रुखबाट लडाउनु भयो अनि परमधामको हरेलाल वृक्षमा जगाउनु भयो। यदि त्यो नलडाइदिएको थियो भने यो छोरो काम लाग्दैन भनेर धर्ममा कसैले दिन्थ्यो? कसलाई धर्ममा पठाइन्छ भन्दाखेरि जुन छोरो काम लाग्दैन भन्ने बाबुआमालाई ल भाइ जा है उता भनेर।
अब राम्रो थियो भने त डाक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ, पाइलट बन्नुपर्छ, त्यसको रटना भइहाल्थ्यो नि। त मलाई बेकाम ठाने परिवारको सदस्यले त्यो नै मेरो जीवनको लागि कृपा भएर मैले परमधाम पाएँ भनेर कृपाको दर्शन गर्नुभएको छ। देवीले के भन्नुभएको छ त भन्दाखेरि जसलाई म ठग्न चाहन्छु उसलाई धन सम्पत्ति दिन्छु, जसलाई म कृपा गर्न चाहन्छु उसलाई कृष्ण भक्ति पक्राइदिन्छु भन्नुभएको छ। निश्चलाम सुदृढाम भक्तिम श्रीकृष्ण परमात्मनि भनेर लालदासी महाराजलाई कृपा भयो। 99का 99 जहाजहरू डुबे, एक टुक्रा पनि भेटिन। अब केही चिज खाली नरहेपछि खाली हात उहाँ जानुभयो। अनि उहाँले चाहिँ सोच्नुभयो अब नौतनपुरीमा गएर बिहारीजी महाराजको दर्शन गर्छु भनेर एउटा प्रण लिनुभयो। अन्न पनि खानु भएन, पानी पनि खानु भएन। तर पाटनमा चाहिँ एउटा दज्जाल बसेको थियो, दज्जालले धम्की दियो, त नौतनपुरी होइन, त सुरत जा भनेर पठायो। अब उसको कुरा मानेर सुरत जाँदाखेरि त उहाँले सुन्नुभयो सुरतमा एक महात्मा आउनुभएको थियो जसको नाम प्राणनाथ हो भन्ने कुरा सुन्नुभयो। अरे प्राणनाथ त मेरो त गुरुजी हुनुहुन्छ, उहाँको दर्शन गर्न जान्छु भनेर जाँदा प्राणनाथजी महाराजसँग भेट भयो। अनि उहाँले भन्नुहुन्छ कि म नौतनपुरी जान्छु प्राणनाथजी महाराज, मैले त अन्न नखाने पानी नखाने प्रण गरेको छु, गुरुगादीको दर्शन गरेर म व्रत तोड्छु भन्दा प्राणनाथजी महाराजले भन्नुहुन्छ भया तुम्हारा पन कछु फिकर ना करो पहुँच मिलावे सयन। के हे लालदासी महाराज, तपाईँको प्रण मेरो वचनले मैले फुकुवा गरिदिएँ, तिम्रो व्रत पुरा भयो, अब अन्न पानी ग्रहण गर भनेर लालदासी महाराजको व्रत प्राणनाथजी महाराजले फुकुवा गर्नुहुन्छ। यदि हामी व्रत बस्छौँ भने गुरुजी आशीर्वाद दिनुहुन्छ, यदि प्रसन्न भएर भने जुन दिन गुरुजीले आशीर्वाद दिएर व्रत फुकाऊ भन्नुहुन्छ त्यही दिन हाम्रो व्रत पुरा भएको हुन्छ। प्यारे सुन्दर साथी, यो वितक हामीले सुन्यौँ सुरतको। अब हामी सुरतबाट सिद्धपुरपट्टि प्रस्थान गरौँ। महामती प्राणनाथजी महाराज आफ्नो टोलीसहित सिद्धपुरमा जानुहुन्छ। सिद्धपुरमा भगवान रेवादास नाम गरेको एकजना तीर्थका गुरु पण्डा हुनुहुन्छ, उहाँले सेवा गर्नुभयो प्राणनाथजी महाराजको। सिद्धपुरमा भगवान रेवादासको पासमा प्राणनाथजी महाराज 22 दिन बस्नुभयो। कति दिन अरे? 22 दिन। अर्को कहाँ पनि बितेको थियो? सद्गुरु महाराज र इन्द्रावती आत्माको अन्तिम भेटमा कति दिन व्यतीत भएको थियो? हो, सिद्धपुरमा कति दिन बस्नुभयो? त्यही 22 दिन बस्नुभयो। अनि सिद्धपुरबाट अगाडि बढ्नुभयो प्राणनाथजी महाराजको टोली। बढ्ने बेलामा एक मोहर दिनुभयो प्राणनाथजी महाराजले, सुनको सिक्का ती भगवान रेवादासलाई। अनि त्यो सुनको सिक्काको प्रलोभन परेर उनी पनि पछ्याउँदै पछ्याउँदै गए, पालनपुरमा पुगे। पालनपुरमा पुगिसके पछाडि गोवर्धन भाइले भन्नुभयो, अरे तिमी लौकिक धन सम्पत्तिको लागि किन पछि लाग्छौ? प्राणनाथजी महाराजको स्वरूपको पहिचान गर न, उहाँले त अलौकिक धन पो दिनुहुन्छ त, त्यो नाश भएर जाने धनको पछाडि किन लाग्छौ? कहिल्यै नाश नहुने धन माग भन्दाखेरि उनले हात जोडेर भन्छन् कि मलाई अलौकिक धन दिनुहोस् भन्दा प्राणनाथजीले हिँड्दै गर्दाखेरि चारवटा शब्द भन्नुभयो, परमधाम, ब्रज, रास, जागनी। के के भन्नुभयो अरे? एक नम्बरमा, दुई नम्बरमा ब्रज, तीन नम्बरमा, चार नम्बरमा। त्यसैले चारको विचार गरौँ। के गरौँ? चारको विचार गरौँ। मैले पहिले पनि एकचोटि भनिसकेको छु यो डाइलग। चारको विचार गरौँ। जसले विचार गर्छ उसले सार पाउँछ, जसले सार पाउँछ उसले पार पाउँछ। यो चारवटै शब्दमा सबकुछ आएको छ। अनि त्यो कुरालाई सोच्दै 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 उहाँ बस्नुभयो। 6 महिनासम्म बोल्नु भएन। उहाँको एकजना छिमेकी हुनुहुन्थ्यो, छिमेकीको नाम थियो केशवदास। अनि केशवदासजीले गएर सोध्नुभयो, तपाईँ किन नबोल्नु भएको भगवान् रेवादास भन्दा रेवादासजीले भन्नुभयो, एउटा छेत्री यहाँबाट गयो, बोल्दाखेरि चारवटा शब्द बोलेको थियो। के बोलेको थियो? परमधाम ब्रजराज जागने। अरे वो तो अक्षरातीत था, तुम न करी पहचान, अब मैं उतै जाता हूँ, मुझे आया ईमान। अरे वो त अक्षरातीत पूर्ण ब्रह्म परमात्मा आउनुभएको थियो, तिमीले छेत्री सम्झ्यौ, अब म उतै जान्छु, मेरो आत्मा जागृत भयो, मलाई विश्वास भयो भनेर यी केशव दास दौडिनु हो। त्यति बेला प्राणनाथजी महाराज दिल्ली पुग्नुभएको थियो। दिल्लीमा पुग्नुभयो, आफूले कण्ठी बान्नुभयो, श्रीकृष्ण प्रणामी धर्ममा दीक्षित हुनुभयो। अनि आएर तिनै भगवान रेवादासलाई पनि दीक्षित गरिदिनु भएर श्रीकृष्ण प्रणामी धर्ममा जागृत गर्नुभयो। बोलो श्री प्राणनाथ प्यारे की। यो प्रकारको त्यहाँ सुन्दर प्रसङ्ग रहन्छ। यो पुरा गरिसकेपछि प्राणनाथजी महाराज मेर्ताको लागि भनेर प्रस्थान गर्नुहुन्छ। जाँदै गर्दाखेरि एकजना तान्त्रिक आयो जसको नाम थियो लाभानन्द यति। उनले भन्यो, मसँग तर्क वितर्क नगरिकन म मेर्ताभित्र पस्न दिन्न। ऊ तान्त्रिक थियो, दैत्य विद्याले गर्दा ऊ जित्छु भन्ने घमण्ड थियो। प्राणनाथजी महाराजसँग उसको शास्त्रार्थ धेरै भयो।
अनि उसले बिस्तारै जब हार्न थाल्यो, ठाउँ ठाउँमा ऊ बन्धनमा बाँधिन थाल्यो, त्यति बेला उसले दैत्य विद्याको प्रयोग गरेर प्राणनाथजी महाराजमाथि विभिन्न पहाडहरू उठाएर ल्याएर प्रहार गर्न खोज्यो, घरहरू उठाएर प्रहार गर्न खोज्यो, रुखहरू उठाएर प्रहार गर्न खोज्यो। तर प्राणनाथजी महाराजको अगाडि त्यो दैत्य विद्याले, राक्षसी मन्त्रले अलिकति पनि कार्य गरेन। किनभने जहाँ पञ्चदेव जुन स्वरूपभित्र खडा हुनुहुन्छ उसको अगाडि दैत्य विद्याको, राक्षसी विद्याको कुनै शक्ति लाग्न सक्दैन। कि प्राणनाथजी महाराजलाई आसुरी विद्याले टक्कर लिन खोज्नु भनेको त एउटा सानो दियोले सूर्यसँग प्रकाशको टक्कर लिन खोजेको जस्तो त्यो सक्सेस हुन सकेन। अब ऊ चुप बस्यो, उसको तन्त्र विद्याले पनि काम गर्न छोड्यो। महामती प्राणनाथजी महाराज मेर्तामा प्रवेश गर्नुभयो। मेर्तामा विशेष गरी मारवाडी समुदायको जागने भयो, राजाराम भाइ र झाजन भाइको जागने भयो। राजाराम भाइ र झाजन भाइले विशेष एउटा सेवा लिनुभयो कि प्राणनाथजी महाराजको टोलीलाई पन्ना पुग्दासम्म खाना, औषधि, वस्त्र आदिको व्यवस्था गर्नुभयो। यो राजाराम भाइ र झाजन भाइ, उहाँहरूको नामलाई बडा सुन्दर ढङ्गबाट यहाँ लालदासी महाराजले राख्नुभएको छ। अनि राजाराम भाइकी एउटी छोरी हुनुहुन्थ्यो जसको नाम थियो ललिता भाइ। अनि उनको चाहिँ विवाह हुन सकेको थिएन। उनी कस्ती थिइन्? कुबडी थिइन्, काली थिइन्, लङ्गडी थिइन्। एक त उनी अशक्त थिइन्, अर्को त उनको विवाह भएको थिएन। छोरीको उमेर धेरै भयो अनि विवाह गर्ने चाहना छ र विवाह हुन सकेन भने बाबुआमाको लागि पनि हृदय अलिकति भारी हुन्छ। अनि विचार गर्नुभयो राजाराम भाइले कि मेरो छोरीको विवाह हुन सकेको छैन, के गरौँ भन्दाखेरि प्राणनाथजी महाराजले यसो हेर्नुभयो, ललिता बाईभित्र दिव्य धामको आत्मा देख्नुभयो र प्राणनाथजी महाराजले भन्नुभयो बिहे भएन नि, एकदम राम्रो भयो। कृष्ण कन्हैयालाल के किन बिहे भएन थाहा छ? यिनको लागि योग्य वरै अहिलेसम्म भेटिएको थिएन त कसरी बिहे हुन सकोस्? को त प्राणनाथजी महाराज यिनको लागि योग्य वर? यिनको वर त कृष्ण हुन्। कृष्ण को कृष्ण? मुरली बजाउनेवाला कृष्ण, कृष्ण भगवान। उसैको त कुरा गरेको त त्यस्तो पनि हुन्छ, किन हुँदैन भनेर एउटा मन्दिर बनाइदिनु भयो। ल तिम्रो विवाह कृष्णसँगै भयो, तिमी कृष्णको सेवा गरेर बस श्री कृष्णको भनेर एउटा मन्दिर स्थापना गर्नुभयो। समय आए पछाडि ललिता तिमीलाई पनि म बोलाउँछु भनेर प्राणनाथजी महाराज अगाडि बढ्नुभयो। जब प्राणनाथजी महाराज पन्ना पुग्नुभयो, ललिता बाई पनि पन्ना नै पुग्नुभयो। अनि उनको एउटा सेवा थियो, प्राणनाथजी महाराजको आवत जावत हुँदा सबै सुन्दर साथलाई खबरदार गर्ने, प्राणनाथ प्यारे की जय भन्ने उहाँको सेवा थियो। अब प्राणनाथजी महाराजले झेलना गर्दा हाँसी मजाकमा पानी छम्किदिनुहुन्थ्यो। अनि उनी त त्यो पानीमा लडीबडी खेल्थिन्, अनि बाल्टीको बाल्टी पानी आफूमा खन्याउन लगाउँथिन्। त्यहीँनिर लडीबडी खेल्दा खेल्दै उनको अपाङ्ग शरीर त सपाङ्ग भएर आयो। कोबडे थिइन् उनी, अत्यन्तै परम सुन्दरी बनिन् र उनको भावलाई महामती प्राणनाथजी महाराजले वारी रे वारी मेरे प्यारे, वारी रे वारी भन्ने भावनाले राखिदिनु भएको छ। त्यो पनि बाणी गायन छ प्यारे सुन्दर साजी, त्यसको पनि हामी चिन्तन गर्दै जाउँला। यो प्रकारले राजाराम भाइकी छोरी ललिता बाईलाई प्राणनाथजी महाराजले कल्याण गर्नुभयो। उनी कसरी कुबडी काली चाहिँ कसरी सुन्दरी बनिन्छ भन्दाखेरि उनको भित्र त्यो सुन्दरता थियो अनि बाहिर आयो। किनभने जुन चिज भित्र छ त्यो बाहिर निक्लिन्छ। हामी ज्यामिरलाई निचोरौँ भने ज्यामिरकै रस बाहिर निक्लिने हो, कागती निचोरौँ भने कागतीकै रस बाहिर निक्लिने हो। कागती निचोर्दा भोगटेको रस निक्लिँदैन, भित्र राम्रो थियो बाहिर निक्ल्यो, त्यही भएको हो। हामीले धेरैवटा स्त्रीको कुरा प्रसङ्ग सुनेका छौँ, रामायणमा शूर्पणखाको कुरा सुनेका छौँ, भागवतमा कुब्जाको कुरा सुनेका छौँ, भागवतमै पुतनाको कुरा सुनेका छौँ। उनीहरूले राम्रो रूप बनाएर त आएका थिए, तर भगवान भित्र कुरूप कपट थियो। भगवानले लीला लीलामा भित्रको कुरूपतालाई बाहिर ल्याइदिनु भयो। अनि यो कुब्जामा अनि यो ललिताबाईमा भित्र सुन्दरता थियो, भगवानले लीला लीलामा त्यही भित्रको सुन्दरता बाहिर ल्याइदिनु भएको। बोलो श्री प्राणनाथ प्यारे के। त्यस कारणले गर्दा भित्र बाहिर एउटै हुनु चाहिँ राम्रो अरे। कविहरूले के भनेका छन् भने मन मैला तन उज्याला कप्टी बकुला अङ्ग तासो त कौवा भला तन मन एकै रङ्ग। त्यो बकुला हुन्छ नि, हेर्दाखेरि सेतो हुन्छ, खुट्टादेखि चुच्चोसम्म सेतै हुन्छ। अनि यस्तो तरिकाले बस्छ कि होइन यो त ध्यानी हो कि तपस्वी हो कि भन्ने परिरहेको हुन्छ, तर भित्र कपट चाहिँ के हुन्छ, कतिलाई मासु आउँछ नि क्वाप्प पारौँ भन्ने हुन्छ। तर त्योभन्दा त काग नै राम्रो, किनभने कागको भित्र पनि कालो बाहिर पनि कालो, उसले केही पनि बाहिर लुकाएन। त्यसैले रामलाई हाम्रा कविहरूले भने, राम तुम्हारे जमाने का रावण बहुत अच्छा था, 10 का 10 सिर बाहर दिखाता था। अहिले पनि रावण छन्, बाहिर त एउटा टाउको देखिन्छ, तर भित्र 10वटा षड्यन्त्र हुन्छ। तसर्थ भित्रको सुन्दरता बाहिर निकालिदिनु भयो। यो तमाम प्रसङ्गहरू हामीले मेर्ताको बसाइमा सुन्यौँ। अब प्राणनाथजी महाराज अपराह्नको समयमा एक दिन कतै हिँड्दै हुनुहुन्थ्यो, एउटा बाङ पुकार गरेको सुन्नुभयो, ला इल्ला इलिल्ला मोहम्मद रसुलिल्लाह भन्ने वाक्य सुन्नुभयो। त्यो सुनिसके पछाडि उहाँलाई यस्तो आयो, ला तो नाइको कह इल्ला तो हे हक्क ए अक्षर अक्षरातीत के बाट त बढी हुजरक। ला भनेको होइन, नाइ भनेको त इल्ला भनेको त अक्षर, इलिल्ला भनेको अक्षर, अक्षर अक्षरातीतको कुरा त अन्य ग्रन्थहरूमा पनि रहेछन् भन्ने कुराको उहाँले थाहा पाउनुभयो। त्यति बेला दिल्लीमा औरङ्गजेब अत्यन्त क्रूर बादशाहको रूपमा हिन्दूमाथि अत्याचार गरिरहेको थियो। अब औरङ्गजेबलाई सबैभन्दा पहिले शास्त्रद्वारा सम्झाएर धर्मयुद्ध गर्ने अनि राजाहरूलाई एकीकरण गरेर धर्मयुद्ध गर्दाखेरि पनि ऊ शरणमा आएन भने तलवारको पनि युद्ध गर्नुपर्छ भन्ने अर्को विकल्प सोच्नु भएको छ। र औरङ्गजेबलाई घुँडा टेकाउनको लागि, हिन्दूको रक्षा गर्नको लागि अनि औरङ्गजेबलाई उसैको भाषाबाट सम्झाउनको लागि प्राणनाथजी महाराज मेर्ताबाट दिल्ली प्रस्थान गर्नुहुन्छ। आजको प्रसङ्ग यति नै। बोलो श्री प्राणनाथ प्यारे के।